हामी सबैको जो जो प्रधानमन्त्री मन्त्री भयौँ, पहिला काङ्ग्रेसबाटै सुरु गर्छौँ, त्यहाँबाट सुरु हुन्छ, एउटा एउटा काण्डको छानबिन हुन्छ। र त्यति मात्र होइन, भविष्यमा नेपालमा कुनै पनि काण्ड नदोहोरिने गरिकन हाम्रा संस्थाहरूलाई बलियो बनाउँछौँ, हाम्रा कानुनहरूलाई बलियो बनाउँछौँ, राजनीतिलाई सफा बनाउँछौँ, प्रदूषण मुक्त बनाउँछौँ। कानुन सम्मत ढङ्गबाट कुनै एउटा व्यक्तिले पासपोर्टमा लिन जाँदै गर्दा होस् वा कुनै सेवा लिन जाँदै गर्दा होस्, एक रुपियाँ घुस दिनु भनेको पनि त्यो नागरिकको अपमान हुनु हो भन्ने त्यो भाष्य, त्यो मान्यतालाई कायम गराउने गरिकन काम गर्छौँ।
अहिले मैदानमा एमाले पनि छ, अहिले मैदानमा माओवादी पनि छ, अहिले मैदानमा रास्वपा पनि छ, काङ्ग्रेस पनि छ। तर यस्तो चुनाव कहीँ पनि हुँदैन। चुनावमा जाँदै गर्दा एउटा पार्टीले गएको चुनावमाथि मैले सरकार बनाएँ, मैले यो यो कामहरू गरेँ भनेर श्रेय लिन्छ, अनि अर्को पार्टीले म नभएको सरकारले गर्न सकेन, म भएको भए यस्तो गर्थेँ, अर्को पटक यस्तो गर्छु भनेर आउँछ र मुद्दाको आधारमा प्रतिस्पर्धा हुन्छ। तर अहिले कुन मुद्दाको आधारमा प्रतिस्पर्धा छ? अहिले कसले जिम्मा लिन्छ? एमाले जिम्मा लिन्छ, माओवादीले जिम्मा लिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले प्रत्येक मञ्चमा उभिएर पछाडितिर फर्केर गाली मात्र गरिरहेको छ, तर सरकारमा ऊ पनि थिएन, सरकारमा ऊ पनि बसेको होइन, दूषित बनायो। यो खराब नियत राखेर सुरु गरिएको थिएन, तर यसले परिणाममा हामीलाई खराब परिणाममा पुर्यायो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी नयाँ सङ्कल्पका साथ आएको छ। हाम्रो राजनीति फोहोर भएको छ, त्यो फोहोर राजनीतिलाई हामी सफा गर्छौँ। यो नियमित अवस्थाको निर्वाचन होइन। कहिलेकाहीँ निर्वाचनहरू नियमित हुन्छ, कहिलेकाहीँ निर्वाचनहरू अप्रत्याशित ढङ्गले आउँछ, के विशेष मुद्दा बोकेर आउँछ। पहिलो संविधान सभा भङ्ग भइसके पछाडि दोस्रो संविधान सभाको निर्वाचन त्यस्तै एउटा विशेष महत्त्व बोकेर आएको थियो। त्यो संविधान सभामा हामी मत माग्दै गर्दा भन्थ्यौँ, एकपटक हामीलाई विश्वास गर्नुहोस्, हामी देशलाई सम्हाल्छौँ, यो संविधान सभा असफल हुन दिन्नौँ। हामी आज फेरि एकपटक आम जनताको अगाडि उभिएर त्यही कुरा सम्झेर तर नयाँ सन्दर्भमा फेरि एकपटक नागरिकसँग मत माग्दैछौँ र भन्दैछौँ, नेपाली काङ्ग्रेस पार्टीलाई तपाईँले दिने यो पटकको विश्वास 5 वर्ष एक दिन पनि एक क्षण पनि विश्राम नगरिकन नचुकिकन यसको बदलामा आम नेपाली जनताले खोजेको सुशासन र विकास, यो दुईटा कुराको ग्यारेन्टी गर्ने संकल्प सहित काङ्ग्रेस आजको चुनावी मैदानमा उभिएको छ। यो ग्यारेन्टी निर्वाचन अगाडि आएर त्यसै गरेको ग्यारेन्टी होइन। 2048 सालमा हामीले काम गरेर आएको, 2015 सालमा हामीले काम गरेर आएको ती छोटा छोटा समयका सरकारहरू, चाहे त्यो 18-19 महिनाको होला, चाहे त्यो 3 वर्षको सरकार होला, नेपालमा आजसम्म विकास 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 भनेर जे भन्छौँ ती तमाम सबै कुराका लागि जग हालेका ती तिनै छोटा समयका सरकारका उपलब्धिहरू हुन्। ती उपलब्धिका दिनहरूबाट हामीले प्रेरणा लिएका छौँ। तर सँगसँगै हामीले के कुरा पनि मानेका छौँ भने 2074 सालपछिको 5-6 वर्षको नेपालको समय खेर पनि गएको छ। त्यो खेर जाने कुरामा हाम्रो पनि जिम्मेवारी रह्यो, हाम्रो पनि कहीँ न कहीँ भूमिका रह्यो, हामी पनि कहीँ न कहीँ कुरा चुकेका छौँ। यो बिचको समय हेरौँ त एकपटक, 74देखि 82 सालसम्म नेपालमा सबै पार्टी सरकारमा गएका छन्, तर कोही पार्टी जिम्मा लिन तयार छैन। अहिले मैदानमा एमाले पनि छ, अहिले मैदानमा माओवादी पनि छ, अहिले मैदानमा रास्वपा पनि छ, काङ्ग्रेस पनि छ। तर यस्तो चुनाव कहीँ पनि हुँदैन। चुनावमा जाँदै गर्दा एउटा पार्टीले गएको चुनावमाथि मैले सरकार बनाएँ, मैले यो यो कामहरू गरेँ भनेर श्रेय लिन्छ, अनि अर्को पार्टीले म नभएको सरकारले गर्न सकेन, म भएको भए यस्तो गर्थेँ, अर्को पटक यस्तो गर्छु भनेर आउँछ र मुद्दाको आधारमा प्रतिस्पर्धा हुन्छ। तर अहिले कुन मुद्दाको आधारमा प्रतिस्पर्धा छ? अहिले कसले जिम्मा लिन्छ? एमाले जिम्मा लिन्छ, माओवादीले जिम्मा लिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले प्रत्येक मञ्चमा उभिएर पछाडितिर फर्केर गाली मात्र गरिरहेको छ, तर सरकारमा ऊ पनि थिएन, सरकारमा ऊ पनि बसेको होइन, दूषित बनायो। यो खराब नियत राखेर सुरु गरिएको थिएन, तर यसले परिणाममा हामीलाई खराब परिणाममा पुर्यायो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी नयाँ सङ्कल्पका साथ आएको छ। हाम्रो राजनीति फोहोर भएको छ, त्यो फोहोर राजनीतिलाई हामी सफा गर्छौँ। हाम्रो राजनीति प्रदूषित भएको छ, त्यसलाई प्रदूषण मुक्त बनाउँछौँ। यो 5 वर्षको समय एउटा प्रतिज्ञा गरेर आएका छौँ। मसँग समय छैन, म त्यसको व्याख्या गर्दिनँ, केवल यति कुरा मात्रै भन्छु।
फागुनमा चुनाव छ, फागुनको मसान्तम परिणाम आउँछ, चैतमा नयाँ सरकार बन्छ, वैशाखको पहिलो 1 गते काङ्ग्रेसको नेतृत्वको सरकारले देशवासीको नाममा उभिएर आफ्नो संकल्प राख्छ। 5 वर्षको होइन, केवल 30 दिनको, केवल वैशाख महिनाको मात्रै। वैशाख 1 महिनाभित्र आफूले गर्ने कामको फेरिस्त तयार गर्छ र सुनाउँछ। जेठ 1 गते फेरि आउँछ र 30 दिनको हिसाब किताब जनतालाई बताउँछ, प्रश्न लिन्छ, उत्तर दिन्छ, आलोचना सहन्छ, सुन्छ, सच्याउँछ र फेरि अर्को 1 महिनाको लक्ष्य निर्धारण गर्छ। हामीलाई विकासको यो गति चाहिएको छ। 5 वर्षको समय अर्को कुनै प्रयोग नगरौँ, 5 वर्षको समय खेर नफालौँ। नेपालले यस्तो धेरै समय खेर फाल्यो, यो कुरा तपाईँले तल मतदाताहरूको बिचमा गएर बताइदिनु पर्नेछ।